यहीँ अगाडिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै खतरा टर्निङ। टर्निङभन्दा अगाडिपट्टि थोरै साइडमा तपाईँहरूलाई मैले देखाइरहेको छु पुल। त्यो पुल अलिकति थोरै रङ्गिन जस्तो पुल छ, अलिकति बाढी आएको छ। यही बाढीमा चाहिँ हामी नुहाउन आउँथ्यौँ। यो नुहाउन आउने भनेको चाहिँ हाम्रो एउटा साथी विक्रम, मेरो एकदमै मिल्ने साथी विक्रम, किरण, सञ्जय, सुशील, यही खोलामा चाहिँ हामी खतरा यहीँबाट चाहिँ यही ठाउँबाट यहाँ हाम फालेर चाहिँ नुहाउँथ्यौँ सानोमा। यी हेर्नु त, यी यहाँनिर अहिले चाहिँ यस्तो छ, बाढी आएको छ। यहीँबाट ठ्याक्कै साथीहरू यहीँबाट हाम फाल्थ्यौँ हामी। यहाँबाट हाम फालेर हामी यो एरियामा चाहिँ मजासँग चाहिँ नुहाउँथ्यौँ साथीहरू। बोलाउने सञ्जयले नुहाउन बोलाउँथ्यो, हाम्रो एकदमै मिल्ने साथी सञ्जय कुशलले यहीँबाट हाम फाल्न लगाउँथ्यो साथीहरू। यहाँबाटै यो ठाउँमा हाम फाल्न लगाउँथ्यो अनि पारी निकाल्थ्यो बाढीले। यही ठाउँ हो। र रेडी छ मेरो यहाँ किङ, किङ is here. अब मैले सर यहीँबाट सुरु गरेँ मेरो यात्रा। थोरै स्टार्ट गर्न एकदमै गाह्रो हुन्छ, एकदमै हिलो बाटो छ साथीहरू। यहाँनिर यसैमा सेयर गर्दैछु। यो चाहिँ हाम्रो गाउँको असारे विकास, पुरै हिलै हिलो बाटो, पुरै एकदम हिलो, वरिपरि पुरै लगाएको छ धान। र यहीँबाट म निस्किहालेँ अगाडि। यो चाहिँ हाम्रो केबल चौक र साइडमा छ देख्न सक्नुहुन्छ बोरिङ, परिरहेछ शीतल शीतल पानी, भाइ आइरहेछ यहाँ गिटार, सिमसिम पानी, मौसम एकदमै दामी छ। अगाडि जाँदैछौँ, सिमसिम पानी परिरहेछ। अगाडिपट्टि मैले थोरै अगाडि अमुवा बजार हजुरहरूलाई देखाउँछु। र अर्को गाउँ हामी आइसक्यौँ। यो गाउँ भनेको लगभग दोगनाको करिब करिब बोर्डर भनेर भन्ने गर्छ। यो गाउँमा चाहिँ म धेरै आउँथेँ, किनकि यहाँ मेरो साथीहरू टन्नै साथीहरू थिए, एकदमै मिल्ने साथीहरू, सन्दीप, कुशल, सञ्जय, यिनीहरूको चाहिँ गाउँ हो यो। र पहिला स्कुल लेभल पढ्दाखेरि पनि यो गाउँमा एकदमै आउने गरिन्थ्यो। यहीँनिर यही गाउँ, अगाडिपट्टि स्कुल र थोरै अगाडि गइसकेपछि म तपाईँहरूलाई देखाउँछु। ठ्याक्कै यहीँ टिमबाट जान्छ सञ्जय सन्दीपको घर, कुशलको घर र अगाडिपट्टि पाण्डेजीको घर। यहाँनिर ठ्याक्कै अगाडि जाँदैछौँ। धान रोपेर एकदमै हरियो भइसकेको छ र यहीँ अगाडिपट्टि हामीले देख्न सक्छौँ पहिला मोटे विजयको घर। र ठ्याक्कै यताबाट थोरै अगाडिपट्टि गइसकेपछि यही नजिकै अहिले इट्टा भट्टी पनि सञ्चालनमा आएको छ। खेल खेलमा हामी पुग्यौँ अमुवा सञ्जितको जक्सन। मेरो साथी सञ्जितको घर चाहिँ यही वरिपरि, यहीँनिर विजय मोटेको घर पनि यही, अनि अर्को हाम्रो मनुको घर पनि यही ठाउँमा छ। र अमुवा बजार तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अगाडिपट्टिको ठ्याक्कै ठाउँ। थोरै अगाडि बजारतिर चाहिँ जाँदैछु म। र यहाँनिर सञ्जितको घर, अगाडिपट्टि कफी सप र यही हो साथीहरू अमुवा बजार। यो पुरानो बजार भनेर पनि भन्ने गरिन्छ। यहीँबाट सिधै 10देखि प्लस 8 18 किलोमिटरमा हामी चाहिँ डाइरेक्ट भैरुवा चाहिँ पुग्ने गर्छौँ। र यो चाहिँ मेन अमुवा बजारको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु र यहीँबाट मैले राइट लिन्छु। ख्याल ख्यालमै हामी लगभग लगभग यो बेथरी रोड चाहिँ हिँडिरहेछौँ र यो सियारी गाउँपालिका एउटा पर्यटकीय स्थल पनि भनेर भन्ने गरिन्छ। यसमा धेरै यो जुन पर्यटकीय सम्बन्धी कुराहरू पनि छ र कृषिमा धेरै फड्को मारिसकेको छ साथीहरू यो ठाउँले। यत्तिकैमा हामी छिर्यौँ भैँसाखादरको यो एउटा एरिया, एकदमै प्राचीन प्राचीन समयदेखि नै स्थापित भएको यो गाउँ। र साइडमा देख्न सक्नुहुन्छ, यो मैले पहिला पनि भिडियो बनाएको थिएँ, यो जुन चाहिँ राम मन्दिर, जुन जनकपुरको राम मन्दिरसँग चाहिँ एकदमै जोडिएको छ। र जनकपुरको राम मन्दिरको करिब करिब 15 बिघा जग्गा, 15देखि 18 बिघा जग्गा चाहिँ यो एरियामा गुठीको जग्गा चाहिँ छ साथीहरू। र यो बस्ती जहाँसम्म मैले सुनेसम्म यही गुठीको जुन जग्गामा चाहिँ बसेको छ भन्ने कुरा पनि मैले अलिअलि सुन्न पाएको थिएँ। र त्यसै गरी थोरै अगाडि जाँदाखेरि हामीले यहीँनिर देख्न सक्छौँ हिलम्मे बाटो। हिलम्मे बाटोको साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँनिर यो ठुलो बगैँचा, जुन चाहिँ यो राम जानकी मन्दिरको चाहिँ बगैँचा हो साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसले जस्तो आँप यहाँबाट सबै बगैँचाभरि आँपै आँप, करिब 4-5 लाखको ठेक्का लाग्छ साथीहरू यो एरियाको यो आँपको। एकदमै नेचुरल आँप, कुनै पनि विषादी यसमा प्रयोग गरिएको हुँदैन। मान्छेहरू यहाँबाट आँप खस्ला भनेर कुरेर बसिरहेको हुन्छन् बिहान साँझ, हेर्न सक्नुहुन्छ। यी आइसक्यौँ राम जानकी गौशाला, यहीँबाट अगाडि जान्छौँ।
र यो गौशालाका धेरै प्रब्लमहरू छन्। सकि नसकी यहाँको सरकार, स्थानीय सरकारले चाहिँ अलिकति काम गर्न खोजिरहेको छ। यहाँनिर जुन किसानहरूले छोडेका जुन चौपाया, छाडा चौपायाहरू यहाँ ल्याएर चाहिँ सर्टेन पैसा दिइसकेपछि उनीहरूले पाल्ने गर्छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो एरिया। यहाँ अलिकति थोरै अरू प्रोजेक्टहरू पनि चलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र थोरै अगाडिपट्टि मैले देखाउँदैछु हजुरहरूलाई। बाहिरबाट देखिने गौशालाको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहीँ साइडबाट तलपट्टि खोलामा जाने बाटो छ र धेरै पहिलादेखि चाहिँ स्थापना भएको यो जङ्गल हो। साइडबाटै तपाईँहरूले देख्न सक्नुहुन्छ तिनाउ नदी बगेको। तिनाउ नदी पहिला जस्तो एकदमै उर्लेर चाहिँ अहिले आइसकेको छैन, नर्मल अवस्थामा छ। र धेरै गिट्टीको बालुको निकासी गरेर यो ठाउँमा त्यति साह्रो चाहिँ अगाडिपट्टि आफूले खोलाले आफ्नो रूप लिन सकिरहेको छैन। यहीँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ तिनाउ खोला हो र पोहोर परार जस्तो अहिले पानी पनि त्यति साह्रो अहिले भर्खरै परिसकेको छैन। टाढाबाट त हामीले दृश्य देख्न सक्छौँ तिनाउ नदीको। र यहीँ नजिकबाट ठुला ठुला रुखहरूले चाहिँ साइडको माटोलाई चाहिँ रोकेर बसेको छ। र अब चाहिँ यहाँबाट हामी थोरै अगाडिपट्टि निस्किँदैछौँ।
र यतिकैमा गौशालाको काम भ्याएर साथीहरू हामी चाहिँ फर्क्यौँ। साइडमा देख्न सक्नुहुन्छ शान्तिपुर, तर गुल्मीको होइन। र यो हामी अहिले रोड छौँ, बेथेरी रोड। यहाँबाट डाइरेक्ट हामी बुटवल पुग्न सक्छौँ। र बन्न नपाएको 2-2.5 वर्षमा यो फुटिसकेको छ। यही हो हाम्रो विकास। र साइडमा देख्न सक्नुहुन्छ यो साइडमा आएको पानी जुन ठुलो नहर जस्तो छ, यो नहरको पानी डाइरेक्ट तिनाउ खोलाबाट आउने गर्छ साथीहरू। र यसरी आज चाहिँ मैले तपाईँहरूलाई सानो छोटो मिठो हाम्रो गाउँघरतिरको चाहिँ राइड मैले तपाईँहरूलाई देखाएको छु। र आउने दिनहरूमा यस्तै यस्तै ब्लग लिएर आउनेछु साथीहरू। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।